आइतबार सम्पन्न 41 स्थानको अन्तिम मत परिणाम सार्वजनिक हुने क्रममा छ। अहिलेसम्म कांग्रेसले सबैभन्दा बढी वडाध्यक्षमा जित हासिल गरेको छ भने एमाले र माओवादीले पालिकाको नेतृत्वसहित उपप्रमुखमा समेत जित हासिल गरेका छन्। माओवादीले एक प्रमुख र उपप्रमुख सहित 6 वडाध्यक्ष जितिसकेको छ भने एमाले 5 वडाध्यक्ष सहित एक उपप्रमुख र एक प्रमुखमा जित हासिल गरेको छ। अहिलेसम्म जसपा 2, रास्वपा एकीकृत समाजवादीले 1, नेमकिपाले 1 र स्वतन्त्र उम्मेद्वारले 1 वडाध्यक्ष पदमा विजय हासिल गर्दा राप्रपाले भने कहीँ कतै खाता खोल्न सकेको छैन। सुदूरपश्चिममा 5 पदका लागि भएको उपचुनावमा 4मा नेपाली कांग्रेस र 1मा नेकपा एमाले विजयी भएका छन्। कांग्रेसले चारवटै वडाध्यक्ष पदमा जित हासिल गर्दा एमाले भने उपाध्यक्षमा चुनाव जितेको हो। उपनिर्वाचन भएका 5 मध्ये 3 पद अर्थात् एक उपाध्यक्ष र 2 वडाध्यक्षमा 2079 को चुनावमा नेपाली कांग्रेस विजयी भएको थियो। यस्तै नेकपा एमाले र माओवादी केन्द्रले भने एउटा एउटा वडाध्यक्ष जितेका थिए। वडाध्यक्ष पदका लागि भएको उपनिर्वाचनमा भने एमाले र माओवादी केन्द्र पराजित भएका छन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा 2079 को स्थानीय तह चुनावमा कांग्रेस उम्मेद्वार मैना जोशी निर्वाचित भएकी थिइन्। जोशीले 1810 मत ल्याएर विजयी हुँदा एमाले उम्मेद्वार सुलोचना कुमारी भण्डारी बुढाले 1637 पाएकी थिइन्। जोशीको निधनपछि भएको उपनिर्वाचनमा जित निकाल्दै एमाले आफ्नो विरासत फिर्ता गरेको छ। 2079 सालमा चुनाव हारेकी बुढाले यसपटक उपनिर्वाचनमा जित हात पारेकी छन्। 2074 सालको निर्वाचनमा त्यहाँ एमाले जितेको थियो। उता बझाङको सुरमा गाउँपालिका 4मा भने नेकपा एमालेबाट खोसेर नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। 2079 सालको स्थानीय निर्वाचनमा एमाले उम्मेद्वार सर्जन बोहरा वडाध्यक्ष पदमा निर्वाचित भएका थिए। एमालेका बोहरा 629 मतसहित निर्वाचित हुँदा कांग्रेसका लोकबहादुर बोहराले 604 मत पाएका थिए। 2080 जेठमा वडाध्यक्ष बोहराको मृत्यु भएपछि उपनिर्वाचन हुँदा त्यहाँ नेपाली कांग्रेसका धीरेन्द्र पुजारा विजयी भएका छन्। दार्चुलाको दुहु गाउँपालिका 5मा नेपाली कांग्रेसले माओवादी केन्द्रबाट वडाध्यक्ष पद खोसेको छ। 2079को स्थानीय निर्वाचनमा माओवादी केन्द्रका मनोरथ भट्ट वडाध्यक्ष पदमा निर्वाचित भएका थिए। उनको 2080 असारमा मृत्यु भएपछि उपनिर्वाचन हुँदा नेपाली कांग्रेसका धनसिंह कुँवर वडाध्यक्षमा विजयी भएका छन्। डोटीको पूर्वी चौकी गाउँपालिका 6 को वडाध्यक्षमा कांग्रेसका मोहन थापा निर्वाचित भएका छन्। थापा 468 मतका साथ निर्वाचित हुँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका देव थापाले 301 मत पाएका छन्। 2079 सालको निर्वाचनमा पनि त्यहाँ नेपाली कांग्रेस नै विजयी भएको थियो। उता कञ्चनपुरमा पनि नेपाली कांग्रेसले विरासत जोगाएको छ। भीमदत्त नगरपालिका 6 को वडाध्यक्षमा नेपाली कांग्रेसका प्रकाश चन्द विजयी भएका छन्। चन्द 1107 मत प्राप्त गर्दै विजयी भएका हुन्। 2079 सालको निर्वाचनमा पनि यो वडामा नेपाली कांग्रेस विजयी भएको थियो। यता उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले लज्जास्पद मत पाएको छ। 2079को स्थानीय तह निर्वाचनमा राप्रपाले जितेका मध्ये कुनै पनि स्थानमा उपनिर्वाचन नभए पनि उपनिर्वाचनमा राप्रपामा जनताको खासै उत्साह देखिएको छैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनकै गृह जिल्ला झापाको कन्काई नगरपालिका 6 को वडा अध्यक्ष पदमा राप्रपाले जम्मा 26 मत प्राप्त गरेको छ। यहाँ राप्रपाले नारायण प्रसाद सिटौलालाई उम्मेद्वार बनाएको थियो। उनी पाँचौं स्थानमा रहे। सुनसरीको गढी गाउँपालिका 6 को वडाध्यक्षमा राप्रपा चौथो स्थानमा सीमित रह्यो। यसैगरी तेह्रथुमको लालीगुराँस नगरपालिका 8 को वडाध्यक्षमा नेपाली कांग्रेसका नगेन्द्र लिम्बू 440 मतसहित निर्वाचित हुँदा राप्रपाका उम्मेद्वार रत्नबहादुर श्रीपाली पाँचौं स्थानमा रहे। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5मा पनि राप्रपाको मत लज्जास्पद देखिएको छ। यहाँ राप्रपाका उम्मेद्वार चन्द्रमणि दाहाल पाँचौं स्थानमा रहँदै 3 मत प्राप्त गरे। यसैगरी उदयपुरको त्रियुगा नगरपालिका 12 को वडाध्यक्षमा राप्रपाका लालबाबु शाह कुल 9 उम्मेद्वार मध्ये पुछारबाट दोस्रो रहे। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 को वडाध्यक्ष पदमा राप्रपाका उम्मेद्वार चौथो स्थानमा सीमित रहे। यसैगरी काठमाडौँको किर्तिपुर नगरपालिका 1 को वडाध्यक्षमा राप्रपाका सुरेन्द्र प्रसाद उप्रेती 64 मतका साथ सातौं स्थानमा रहे। सोही पालिकाको वडा नम्बर 4 मा राप्रपाका उम्मेद्वार विजेश बस्नेत 87 मतका साथ पाँचौं स्थानमा सीमित रहे। काठमाडौँ महानगरपालिका 16मा पनि राप्रपाका उम्मेद्वार पाँचौं स्थानमा सीमित भए। हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 12मा राप्रपाका उम्मेद्वार प्रेमबहादुर भोलन 178 मतका साथ चौथो स्थानमा रहे। गुल्मीको मुसिकोट नगरपालिका 1मा राप्रपाका उम्मेद्वार ईश्वरी खाती 5 मतका साथ पाँचौं स्थानमा रहिन्। यस्तै कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 को वडा अध्यक्षमा राप्रपाका इन्ताज अहमद धोबी 66 मतका साथ सातौं स्थानमा रहे। यसैगरी रोल्पाको रुन्टीगढी गाउँपालिका 4 को वडा अध्यक्षमा राप्रपाका पहल बहादुर वलीले जम्मा 10 मत प्राप्त गरे। यसैगरी बर्दियाको ठाकुर बाबा नगरपालिका 4 मा राप्रपाका रत्नले जम्मा 52 मत प्राप्त गरे। उनी पाँचौं स्थानमा सीमित रहे। कालीकोटको तिलगुफा नगरपालिका 4 को वडाध्यक्ष पदमा राप्रपाका गोगन बहादुर शाही 17 मत प्राप्त गर्दै पाँचौं स्थानमा रहे। जाजरकोटको कुसे गाउँपालिका 7 मा राप्रपाका उम्मेद्वार लाल बहादुर खत्री 8 मतका साथ पुछारमा रहे। दैलेखको दुल्लु नगरपालिका 13 को वडाध्यक्षमा राप्रपाका रेशम बहादुर मल्ल 13 मतका साथ पाँचौं स्थानमा रहे। दैलेखकै महाबु गाउँपालिका अध्यक्षमा राप्रपाका सूर्य रावत 47 मतका साथ छैठौं स्थानमा रहे। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वडाध्यक्षमा भने राप्रपाका उम्मेद्वार तेस्रो स्थानमा रहेका छन्। यद्यपि पार्टीले अपेक्षित मत ल्याउन नसके पनि राप्रपाले उपनिर्वाचनको परिणामले फेरि पनि असफल दलहरूलाई मतदाताले छनौट गरेको देखिएको प्रतिक्रिया दिएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले निर्वाचन नजिते पनि राजनीति नहारेको बताएका छन्। उनले झुट, लुट, कुशासनको विकराल पहाड भत्काउन एउटा चुनाव पर्याप्त नहुने भन्दै देशको केही स्थानमा भएको उपचुनावको परिणामबाट निराश र विचलित हुन नहुने बताएका छन्। यस्तै सीके राउत नेतृत्वको जनमत पार्टी उपनिर्वाचनमा सहभागितामै सीमित भएको छ। अधिकांश स्थानको अन्तिम मत परिणाम सार्वजनिक हुँदा सो पार्टीका कुनै पनि उम्मेद्वारले विजय हासिल मात्रै गर्न सकेनन्, राम्रो मत पनि पाउन नसकेका हुन्। संघीय संसदमा राष्ट्रिय पार्टीको हैसियत रहेको तथा मधेस सरकार सञ्चालन गरिरहेको जनमत स्थानीय तह उपनिर्वाचनमा पनि सहभागितामै सीमित हुन पुगेको हो। सोही पार्टीको मधेसमा प्रतिस्पर्धी रहेको जसपा नेपालले भने 2 स्थानमा वडाध्यक्ष जितेको छ। यस्तै माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले एउटा वडाध्यक्ष पदमा जित हासिल गरेको छ। सो पार्टीबाट गढीमाई गाउँपालिकाको उम्मेद्वार रहेका बजरङ्गी प्रसाद यादव 655 मतसहित विजयी भएका हुन्। यसबाहेकका वडा तथा स्थानीय तहका विभिन्न पदमा सो पार्टीको सहभागिता मात्रै बनेको छ। निर्वाचन आयोगका अनुसार सो पार्टीबाट जम्मा 15 स्थानमा उम्मेदवारी परेको थियो।